चन्द्रकुबेर खापुङ आइजिपीमा नियुक्त। सरकारले नेपाल प्रहरीको 32औं महानिरीक्षक आइजिपीमा एआइजी चन्द्रकुबेर खापुङलाई नियुक्त गरेको छ। शुक्रबार बसेको मन्त्री परिषदले 19 गतेदेखि लागू हुने गरी उनलाई आइजिपी नियुक्त गर्ने निर्णय गरेको हो। उनी हाल सीआईबीमा कार्यरत रहेका छन्। वर्तमान आइजिपी दीपक थापा 30 वर्ष सेवा अवधिका कारण 18 गते राति 12 बजेदेखि अनिवार्य अवकाशमा जाँदैछन्। उनको स्थानमा खापुङ आइजिपीमा नियुक्त भएका हुन्। गोली खाएर बाँचेका खापुङ आइजिपी। नेपाल प्रहरीको सर्वोच्च पद महानिरीक्षक आइजिपीमा चन्द्रकुबेर खापुङ नियुक्त भएका छन्। सरकारले शुक्रबार बिहान भदौ 18 देखि नेतृत्व सम्हाल्ने गरी 32औं आइजिपीका रूपमा खापुङलाई नियुक्त गरेको हो। प्रहरी सेवामा प्रवेश गरेको 4 वर्षमा झन्डै जीवन गुमाएका खापुङ नेपाल प्रहरीको सर्वोच्च पदमा पुगेका हुन्। बेला बखत साथीभाइसँग जिस्कँदा उनले भन्ने गरेका थिए, म गोली खाएर बाँचेको हुँ, आइजिपी हुन्छु, संयोग पनि उस्तै पर्यो। विद्यमान प्रहरी नियमावली अनुसार 2 महिना 9 दिन 78,000 प्रहरीको कमान्डर गर्ने अवसर उनले पाएका छन्। उनी आइजिपी हुनुमा अर्को संयोग पनि रह्यो। यति बेला संसदबाट प्रहरी ऐन पास हुने र वर्तमान आइजिपीले निरन्तरता पाउने अवस्था थियो। राज्य व्यवस्था तथा सुशासन समितिमा सङ्घीय प्रहरी ऐनबारे घनीभूत रूपमा छलफल चलिरहेका बेला निजामती ऐनमा आएको समस्याले प्रहरी ऐनको छलफल रोकियो। समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनु पर्यो। यस्तो सोच्दै नसोचेको घटनाले पनि उनलाई आइजिपीको कुर्सीमा पुर्याएको हो। हालको महानिरीक्षक दीपक थापा भदौ 18मा अनिवार्य अवकाशमा जाँदैछन्। उनीसँग एआइजीहरू सुदीप गिरी र टेकबहादुर तामाङ पनि अवकाशमा जाँदैछन्। एआइजी कृष्णहरि शर्मा पोखरेल त भदौ 14 गते शनिबारबाटै अवकाशमा गइसकेका छन्। उनको शुक्रबार नै विदाई भइसकेको छ। तेह्रथुमको मेङछ्याम गाउँपालिकामा जन्मेका खापुङ 2052 कार्तिक 27 गते प्रहरी सेवामा प्रवेश गरेका हुन्। उनले प्रहरी सेवामा प्रवेशका लागि अदालतको आदेश नै कुर्नु परेको थियो। उनीसँगै भर्नाका लागि आवेदन दिएका र उत्तीर्ण भएका नियुक्त हुँदा पनि छुटेपछि खापुङ अदालतमा पुग्नु परेको थियो। नियुक्तिका लागि समूह कमा परेका तत्कालीन आइजिपी बसन्त कुँवरले 2059 चैत्र 5 गते नियुक्ति पत्र लिइसकेका थिए। अर्कोतर्फ भदौ 18मा अहिलेका आइजिपी दीपक थापाले नियुक्ति लिएका थिए भने कार्तिक 27मा मात्रै खापुङको नियुक्ति भएको थियो। यसरी हेर्ने हो भने चाहिँ यो नियुक्तिको कारक पनि कालान्तरमा आइजिपी हुनैकै लागि रहेछ भन्ने देखिएको छ। प्रहरी सङ्गठनको जिम्मेवारी नै संवेदनशील भएकाले उनको नियुक्ति भएदेखि नै माओवादी युद्धको सामना गर्नु परेको थियो। सम्भवतः गोली नै लागेर आइजिपीमा पुगेका चाहिँ खापुङ मात्रै हुन्। नेपाल प्रहरीभित्र धेरै अधिकृत घाइते भएका छन्। यद्यपि सर्वोच्च पदको कमान्डर घाइते हुनेमा खापुङ पर्छन्। प्रहरी नियमावलीमा कुनै फेरबदल नआए आफू आइजिपी हुने लाइनभन्दा बाहिर नभएको भन्दै राजनीतिक दलका नेताहरूको घरमा धाउन उनले चाहेनन्। जहाँ जानुपर्ने थियो त्यहाँ एकाध पटक पुगियो, सामान्य रूपमा आफ्नो कुरा भनियो। धेरै दौडधुप गर्नुको अर्थ पनि थिएन। सरकारले पनि न्याय गर्छ भन्ने छ। आइजिपी नियुक्त पूर्व आफ्ना केही समकक्षीहरूसँग उनले भनेका थिए। 3 दिन अघि मात्रै वर्तमान आइजिपी दीपक थापा र सीआईबी प्रमुखको हैसियतमा उनी एकैसाथ प्रधानमन्त्री निवास पुगेका थिए। त्यो भेटमा के कस्ता कुराकानी भएका थिए भनेर केही पनि सार्वजनिक भएको छैन। एक प्रकारले भन्ने हो भने उनी मौन थिए। गीत रेकर्ड गरेर समय बिताइरहेका थिए। बाहिर दौडधुप गर्ने समयलाई जोगाएर गीत सङ्गीतमा लागेको छु, साथीभाइसँग उनले भन्ने गरेका थिए। प्रहरी सेवामा प्रवेश गरे यता खापुङले विभिन्न कार्यालयको जिम्मेवारी सम्हालेका छन्। जिम्मेवारी सम्हाल्नु नियमित प्रक्रिया हो। जिम्मेवारी सम्हालेपछि उनले के के काम गरे भन्ने चाहिँ महत्त्वपूर्ण विषय हो। एसएसपी हुँदा उनी काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको नेतृत्वमा रहे। प्रदेश संरचना कार्यान्वयनपछि खापुङ कोशी प्रदेश प्रहरी प्रमुख बने। 2082 वैशाख 4 गते एआइजीमा बढुवा भएपछि उनलाई सीआईबीको प्रमुखको जिम्मेवारी दिइयो। हाल उनी त्यहीँ छन्। जिम्मेवारी कार्यशैलीमा विवाद देखिएको छैन। ठूलो विवादमा नपरेका उनलाई प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणमा निस्किनु अघि शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले भदौ 19बाट लागू हुने गरी ज्येष्ठता र वरिष्ठताका आधारमा एआइजी खापुङलाई नेपाल प्रहरीको 32औं आइजिपी नियुक्त गर्ने निर्णय गरे। यो निर्णयसँगै उनी भदौ 18 गतेदेखि नेपाल प्रहरीको 32औं महानिरीक्षकको जिम्मेवारीमा हुनेछन्।
2051 सालको प्रहरी निरीक्षकको विज्ञापनबाट खापुङ नेपाल प्रहरीमा प्रवेश गरेका हुन्। 2051 ब्याचका प्रहरी निरीक्षकमध्ये बसन्त बहादुर कुँवर आईजीपी भई गत चैत्र 4 गते अवकाशमा गएका थिए। उनकै वैकल्पिक दीपक थापा पनि 5.5 महिनामा आईजीपी बनेर अवकाशमा जाँदैछन्। यही ब्याचको वैकल्पिकमा परेका खापुङ प्रहरी महानिरीक्षक बनेका हुन्। 2056 सालको मङ्सिरमा उनी सिन्धुपाल्चोकको माखामा खटिएका थिए। इन्सपेक्टर भएको 4 वर्ष मात्रै भएको बेला जोशिला खापुङ द्वन्द्वको सामना गर्न त्यहाँ पुगेका हुन्। सिन्धुपाल्चोकको माखा डाँडामा 2056 सालको मङ्सिरमा प्रहरीले सञ्चालन गरेको कर्डन एन्ड सर्च अपरेसनमा उनी घाइते भएका थिए। अपरेसन टोलीका कमान्डर पनि उनी नै थिए। आईजीपी हुनु पूर्व यो विषयमा राजनीतिक तहमा पनि कुरा उठेको थियो। खापुङले 2051 सालमै खुलेको विज्ञापनमा प्रहरी निरीक्षकमा प्रतिस्पर्धा गरेका थिए। तर एउटै विज्ञापनमा प्रतिस्पर्धा गरेका मध्ये पहिलो लटमा बसन्त कुँवर सहित 2051 चैत्र 5 गते भर्ना भए। यो लटबाट कुँवर आईजीपी बने। त्यसपछि वैकल्पिक सूचीमा रहेका दीपक थापा टेकबहादुर तामाङसहित 2052 भदौ 19 गते नियुक्त भए। यो टोलीबाट थापा आईजीपी बने। त्यसको 2.5 महिनापछि 2052 कार्तिक 27 गते खापुङसँगै लालमणि आचार्य र कृष्ण हरि शर्मा पोखरेल नियुक्त भए। लालमणि आचार्य एआइजीको उमेर हदका कारण जेठमै अवकाशमा गइसकेका छन्। पोखरेल भदौ 15 गते अवकाश हुने भएपछि खापुङ आफ्नो ब्याचका एकमात्रै आईजीपी दावेदार थिए। खापुङले यसअघि प्रधानमन्त्रीको सुरक्षा प्रमुखको युएन मिसनमा हाइटीको दुई पटक सेवादेखि प्रहरी प्रधान कार्यालयको कर्मचारी प्रशासन प्रमुखको जिम्मेवारी सम्हालेका थिए। उनले इटाली, कोरिया, भियतनाम र चीनबाट विभिन्न सुरक्षा सम्बन्धी तालिम लिएका छन्। खापुङ सम्भवतः आईजीपी इतिहासमै दोस्रो सबैभन्दा कम समय नेतृत्वमा रहनेछन्। 30 वर्ष सेवा अवधिका कारण उनी आगामी 26 कार्तिक राति 12 बजेबाट अनिवार्य अवकाशमा जान्छन्। नयाँ प्रहरी ऐन जारी नभए उनी 2 महिना 9 दिनको लागि आईजीपी बन्ने सम्भावना रहन्छ। यसअघि प्रहरीको इतिहासमा सबैभन्दा कम समयका लागि तोरण शमशेर जबरा प्रहरी प्रमुख बनेका थिए। 2012 चैत्र 28मा आईजीपी बनेका उनी 2012 चैत्र 31सम्म आईजीपी बनेका थिए।